नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। एकजना ख्यातिप्राप्त साहित्यकार, गीतकार र समालोचक आजको कार्यक्रमका अतिथि हुनुहुन्छ डाक्टर बम बहादुर थापा जिताली। आफ्ना रचना मार्फत नेपालभरि ख्याति कमाउन सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ। के लेख्नुहुन्छ आजभोलि उहाँले, केमा केन्द्रित भएर अगाडि बढिराख्नु भएको छ साहित्यकार जिताली? यिनै विषयमा आजको यो कार्यक्रममा चर्चा हुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ डाक्टर बम बहादुर थापा जिताली, जिता भन्ने शब्द जुन लमजुङको एउटा ठाउँबाट तपाईँले लिनुभयो, अहिले तपाईँको लेखन कहाँ गएर अहिले चम्किरहेको छ?
अब लमजुङ मैले 13 वर्षदेखि कविता लेख्न थालेको, लेख्दै लेख्दै काठमाडौँ आएर त्यसलाई विकसित गर्दै मैले 8वटा कृति प्रकाशन गरिसकेको छु र अहिले यही छन्द कविता समालोचना मै मैले आफ्ना दिनहरू बिताइरहेको छु।
मुख्य तपाईँले नाम कमाएको जहाँ छन् बुद्धका आँखा भन्ने जुन गीत छ, भक्तराज आचार्यले गाउनुभएको, त्यो गीतको एक दुई लाइन तपाईँले आफैले बताइदिनुहोस् न, के छ त्यसमा?
त्यो गीत 44मा रचना गरे हो मैले। सिपाही सङ्कल्प भन्ने शीर्षकको लामो कविता हो त्यो, राष्ट्रिय भावनाले ओतप्रोत भएको कविता र त्यही कविताबाट अनि गीतका रूपमा केही पङ्क्तिहरू निकालेर अनि दिएपछि भक्तराज आचार्यको स्वर सङ्गीतमा 45 सालमा यो रेकर्ड भएको हो। त्यसमा सुरुवातै कसरी छ भने म यो त्यो परिवेशमा ठ्याक्क डुबेर जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर भनेर सुरु गरेँ। सर्लक्क चाहिँ कविता एकै बसाइमा सिद्ध्याएको कविता हो यो।
त्यसले तपाईँलाई चर्चाको शिखरमा, लोकप्रियताको शिखरमा पुर्यायो।
पुर्यायो।
त्यस पछाडि तपाईँलाई मन परेको अर्को यस्तै गीत या कविता के छ?
गीत एम्बरालले गाएको भूपेन्द्र रायमाझीको सङ्गीतमा अर्को एउटा गीत छ, अखण्ड देश यो बाँच्छ पौरखी जनशक्तिले, जीवन्त जनता त्यो हो जो उठ्छ देशभक्तिले भन्ने गीत यो पनि लोकप्रिय छ।
लोकप्रिय छ। यी धेरै गीतहरू तपाईँले लेख्नुभयो, 8वटा त पुस्तक तयार पार्नुभयो। पछिल्ला दिनमा तपाईँले तयार पारेको एउटा कविता तपाईँकै स्वरबाट सुन्न पाइयोस् न। तपाईँले अगाडि लिएर पनि आउनुभएको छ, यीमध्ये तपाईँलाई मन परेको एउटा कविता।
यो कविताबाटै सुरु गर्छु म।
हजुर
यहाँको कविताबाट, कविताकै विषयमा, कला, कविता कलाकै बारेमा बाट सुरु गर्दा राम्रो होला।
हजुर
कविता कला, कविता कस्तो हुनुपर्छ, कविताको कला भन्ने यो अनुष्टुप छन्दमा छ यो कविता पनि।
हजुर हजुर।
भावनाका तरेलीमा नृत्य ताल मिलाउँदै, वीणाको तानमा नाना नयाँ भाका सजाउँदै, गङ्गा र जमुना जस्तै भावनामा सुसाउँदै, आउँछिन् कविता देवी गीतमा गुनगुनाउँदै, हिमाली झरना तुल्य वेगमा छङछङाउँदै, पहाडी सरिता जस्तै चालमा छमछमाउँदै, सुनौली कविता मेरी सविता झैँ उदाउँछिन्, सम्पूर्ण सृष्टिमा श्रेष्ठ रचनामा रमाउँछिन्, सेतो वस्त्र लगाएर सुसारे बन्दछिन् कतै, कटीमा खुकुरी भिर्ने लाहुरे बन्दछिन् कतै, ज्ञान विज्ञानकी खानी कल्पना कविता परी, गाउँछिन् रूपकी रानी बैसालु बनिता सरी, शिशुका ओठमा खेल्छिन्, तोतेमा शुद्ध बोल्दछिन्, सृष्टि चक्र चलोस् भन्छिन्, कविको दिल खोल्दछिन्। आमाको ममता जस्तै आस्थाको ज्योतिपुञ्जमा म भेट्छु कवितालाई मनको कविकुञ्जमा। मुटुका पत्रमा खेल्दै आँखामा झलमलाउँदै, आगोमा फुल झैँ चम्की पानीमा चलमलाउँदै, बगेकी गण्डकी जस्तै छन्दमा कविता कला, म भेट्छु कविताभित्र युगको पूर्ण श्रृङ्खला।
ल, यो भयो तपाईँको कविताकै बारेमा कविता।
हजुर,
रचनाकारले जसरी पनि आफ्ना रचना जहाँ पनि पुर्याउँछन्, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। राष्ट्रकवि माधव घिमिरेको जिल्लामा तपाईँको जन्म भयो, उहाँबाट तपाईँले के प्रेरणा पाउनुभयो?
उहाँबाट कविता भनेको परिष्कृत, परिमार्जित र थोरै शब्दमा धेरै कुरा भन्न सक्नुपर्छ भन्ने शिक्षा उहाँको कविता र उहाँको जीवनीबाट।
तपाईँले पटक पटक उहाँसँग भेटघाट यस्ता किसिमका कुरा त गर्नुभयो होला नि, किनभने जिल्ला पनि एउटै होइन, अन्तर्क्रिया
धेरै पटक आफ्नो म त कवि गुरु, यो कवि पिता नै भन्थेँ, तर मलाई औँसा दिनु पर्दैन, मेरो चाहिँ पिता तपाईँ नै हो भन्थेँ म।
प्रेरणाको मुख्य स्रोतै मान्नुहुन्छ तपाईँले उहाँलाई। हुन त धेरैबाट तपाईँ प्रभावित हुनुभयो।
धेरैबाट मेरो सरसँग धेरैबाट भयो, उहाँबाट पनि मैले शिक्षा लिएको छु। अब लेखनाथकै कवितामा विद्यावारिधि गरेको विशेष प्रभाव त लेखनाथकै पर्यो।
लेखनाथको कविताका हुन त अब पिञ्जराको सुगा त्यति प्रसिद्ध छ अहिले पनि, तपाईँलाई लेखनाथको दुई लाइन भन्न आउँछ अहिले?
लेखनाथका कविताहरू धेरै छन्। त्यस
दुई लाइन मात्रै भनिदिनु न तपाईँले, नभए पिञ्जराकै सुगा भने नि भयो नि त,
ल अब उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब यो नीतिपरक छ क्या, कति सजिलै मान्छेलाई एउटा नैतिक शिक्षा दिनुभएको छ।
नैतिक पाठ दिन्छ। अब राष्ट्रकविप्रति पनि हामीले आफ्नो शब्द श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ, किनभने उहाँको धेरै समय भएको छैन निधन भएको। राष्ट्रकविले लेख्नुभएका बालबालिकाका अर्थात् त्यस्तै शोकका छन् नि, या यी रोए पनि होइन चित्त दुख्छ यिनीहरूले, सम्झे कि बिर्से कि आमा भनी या सम्झे कि आमा भनी, यो कविता तपाईँलाई आउँछ दुई लाइन?
हो, बिर्सेकी आमा भनी
यी हाँसे पनि भन्ने छ नि।
यो त्यस्तो कण्ठै चाहिँ मलाई आउँदैन त, आउनु त अब
हजुर, अरू जुन आउँछ राष्ट्रकविको एक लाइन भनिदिनुहोस्, माधव घिमिरेको।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने चाहिँ अलि विशेष छ।
हजुर
यो चाहिँ आउँछ।
हजुर
अब यो अहिले
हजुर, अब प्रसङ्ग भएन। तपाईँ लामो समय साहित्यिक क्षेत्रमा क्रियाशील, रेडियो नेपालमा पनि लामो समय काम गर्नुभयो, अध्ययनलाई पनि सँगसँगै अगाडि बढाउनु भयो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। तपाईँ अहिले कस्ता किसिमका संस्थामा आबद्ध भएर क्रियाशील हुनुहुन्छ, खास गरी सङ्घ संस्थाहरूको कुरो गर्दा?
म मूलभूत रूपमा धेरै संस्थामा सल्लाहकार, सदस्य आदि उसमा छु, तापनि मेरो मूल चाहिँ तिनवटा संस्था छन्। मर्स्याङ्दी बाङ्मय प्रतिष्ठानको अध्यक्ष छु म, एकदमै प्रतिष्ठित, 53 सालदेखि खोलेको, यसले त धेरै कामहरू गरिसकेका छ।
प्रतिष्ठित संस्था हो त्यो।
त्यसपछि मञ्जुश्री साहित्यिक प्रतिष्ठान, त्यो मैले नै, यी दुइटै संस्था मेरो जन्माउनमा मेरै नै प्रमुख रोल थियो।
हजुर, मर्स्याङ्दी बाङ्मय प्रतिष्ठानमा चाहिँ राष्ट्रकविको पनि योगदान हुनसक्छ, किनभने नाम आइरहन्थ्यो।
होइन, यो उहाँलाई हामीले संरक्षक राखेका, उहाँले उहाँको प्रेरणाबाट अगाडि बढाएको हो।
हजुर हजुर,
उहाँले अब
संरक्षकत्व लिनुभयो। अब त्यसपछि तपाईँको जुन धेरै काम गर्यो भन्नुभयो नि, यो मर्स्याङ्दी र मञ्जुश्री दुइटैले के काम गर्छ छोटोमा बताउनुहोस्।
लिनुभयो र अब अहिले नै हामीले माधव घिमिरेको पूर्ण कदको प्रतिमा ढलोटमा ढालेर गाउँ सहर हाई स्कुल अगाडि नै त्यहाँ स्थापना गर्दैछौँ।
हजुर
मूर्ति तयार भइसकेको छ। अलिकति आर्थिक परिबन्ध मिलाएर
ढलोटकै आँट्नुभयो त महँगै भयो, आँट्नुभयो होइन?
महँगै भयो।
हजुर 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 हजुर।
फेरि पूर्ण कदको, अर्ध कदको भइदियो भए त्यति गाह्रो हुन्न। पूर्ण कदको उहाँकै जीवनकालमा इन्च फुट नापेर उचाइ चौडाइ जम्मै ऊ कोट सिउनलाई चाहिँ सूचीकारले चाहिँ नापे जस्तै गरिकन नापेर उहाँकै उसमा नापेर विष्णु बरालले चाहिँ त्यो तयार पार्दै हुनुहुन्छ।
उहाँको जत्रै नापे जस्तै पार्दै हुनुहुन्छ।
करिब करिब फाइनल।
गाउँ सहरको माथि दरबारमा रहन्छ कि तल कहाँ रहन्छ त? त्यहाँ लमजुङ मावि भन्ने थियो।
त्यहाँ चण्डी पार्क भन्ने रहेछ, ठुलो एरिया रहेछ त्यो हाई स्कुल पेरिफेरीमा,
हजुर हजुर। आफैमा पनि त्यो गाउँ सहर एउटा ऐतिहासिक महत्त्वको ठाउँ त हुँदै हो।
धेरै महत्त्वपूर्ण। फेरि त्यो हाई स्कुलमा 4 वर्ष हेडमास्टर भएर चलाउनु भयो रहेछ राष्ट्रकविले।
राष्ट्रकविले। हजुर,
त्यो हुनाले पनि बढी ऊ भयो। र त्यहाँ जागिर खाँदा खाँदै अनि 4 वर्ष पढाएर काठमाडौँ छिर्नु भएको रहेछ।
पढ्न जानुभयो। हजुर हजुर।
त्यसो हुनाले त्यो ऐतिहासिक थलो भयो। अनि त्यहाँ हामीले बेसर को मेयरसित हामीले कुराकानी गर्दाखेरि बडा सकारात्मक रूपमा लिनुभयो र त्यो चण्डी पार्क दिनुभयो भनौँ न, निर्णय गरेर हो, बडा सकारात्मक।
गुमान सिंह अर्यालले। हजुर। अब हजुर, अनि तपाईँ यसरी मर्स्याङ्दी वाङ्मय प्रतिष्ठान र अर्को के भन्नुभयो, मञ्जुश्री, हजुर, प्रतिष्ठानमा क्रियाशील भइराख्नु भएको छ, त्यसको नेतृत्व लिइराख्नु भएको छ।
मञ्जुश्री साहित्यिक प्रथा हो।
अब एकछिन फेरि तपाईँ व्यङ्ग्य कविको रूपमा पनि एकदम परिचित हुनुहुन्छ। तपाईँको एउटा व्यङ्ग्य, अहिले समसामयिक व्यङ्ग्य कविता एउटा वाचन गरिदिनुहोस् न।
सबैजसो कवितामा व्यङ्ग्य भाव हुन्छ, तापनि म अब एउटा कविता सुनाउँछु जसको शीर्षक हो चल्दैन सवारी।
छन्? हजुर।
कर्तव्य हक खै बराबरी आएको लोकमा, सर्वका हारा मुलुका मारा आएछन् चोकमा। लुटेर खाए लुटेर खाए लुकेर खाए झन् खाए झन् झोकमा, जनता जति आजी त भए परेर भोकमा। हलो र जुवा कोदाली फाली नक्कली बन्दैछन्, जोतारा नारा ढन्टुवा पारा सक्कली भन्दैछन्। पाएर हक फुकाई धक जे पनि बोल्दैछन्, कर्तव्य बिर्सी विधान सिर्जी धुनीमा पोल्दैछन्। जुधेर साँडे फापर फाँडे राई फाँडो पार्दैछन्, मानेर डर बाछा र बाछी बुर्कुसी मार्दैछन्। हतार गरी कतार पुगे युवक युवती, जडी र बुटी राँगाले सके पाइन्न ओखती। देखेर सारा घिचुवा पारा बङ्गारा झार्छ को, भूस्वर्ग जस्तो मुलुक शान्त सुन्दर पार्छ को। ठोकेर ढोल यो गन्जा गोल निर्मूल पार्नु छ, राहु र केतु शनिको ग्रह विपत टार्नु छ। एकता भए सकिन्छ टार्न सपार्न सकिन्छ, बोकाले दाइँ हुँदैन भन्ने छर्लङ्ग देखिन्छ। लिएर मेलो हिँड्दैन कुनै भएर तयारी, दाइँको मियो नउठेसम्म चल्दैन सवारी। दाइँको मियो नउठेसम्म चल्दैन सवारी।
यो कविता साह्रै अहिलेको समसामयिक अहिलेका व्यक्तिहरू जो शासक छन्, जुन सत्तामा छन्, उनीहरूले जनताको लागि नगरेको कामको र एउटा भनौँ न बोल्ने केही गर्ने अर्कै थोकको सङ्केत प्रष्ट बुझ्यो होइन त।
हजुर हो।
तपाईँले यस्तो किसिमको लेखेर समाजलाई रूपान्तरण गर्न, समाजलाई आन्दोलित गर्न, सजग पार्नको लागि योगदान गरिराख्नु भएको छ। डाक्टर बमबहादुर थापा जितालीज्यू, तपाईँले 8वटा पुस्तक त भन्नुभयो, ती पुस्तकको बारेमा पनि चर्चा गरौँ न एक एक लाइन। के के किताब हुन् त ती?
अब 2045 सालमा वसुन्धरा कविता सङ्ग्रह प्रकाशित भयो।
सम्झना छ होला। हजुर
त्यो विभिन्न कविताहरूको सङ्ग्रह हो। त्यसमा पद्य, लोकछन्द, यो शास्त्रीय छन्द, लोकछन्द, गद्य कविता पनि छ केही, र अरूले दिएका शीर्षकमा लेखिएको, जस्तो एकाडेमीले दिएका शीर्षकहरूमा रचना गरिएका गरेर 4 खण्डमा विभाजित गरेर निकाले हो।
हजुर हजुर। अब एक एक लाइन अरू किताब पनि भन्नुहोस्, त्यो त पहिलो किताबै भयो।
त्यो पहिलो किताब भयो 45 सालको।
हजुर हजुर
अनि 49 सालमा चाहिँ हास्य व्यङ्ग्यको सङ्ग्रह निकालेँ, धोती न टोपी।
हजुर। अहिले पनि बजारमा छ,
त्यो सिद्धिसक्यो बजारमा अहिले।
अब आउँदैन, पढ्न मन लाग्यो के गर्ने त?
अब मैले त्यो होइन, त्यसको अर्को त्योभन्दा तगडा हास्य व्यङ्ग्य सङ्ग्रह निकालिसकेको छु।
त्यो समावेश गरेर।
अनि त्यसको केही
हजुर, तेस्रो पुस्तक पनि भन्नुहोस्।
अब दोस्रो भइहाल्यो। तेस्रोमा मैले औचित्यवादका आलोकमा लेखनाथको कविता भनेर त्यसको समालोचना निकालेँ।
हजुर
अनि चौथोमा यो 36 छन्दको छहरा,
हजुर।
यो 67मा
छन्दको बारेमा व्यापक छ त्यसमा,
होइन, 36वटा छन्दमा लेखिएका कविता छन् यसमा,
आफैमा त्यो एउटा सङ्ग्रह भयो।
सङ्ग्रह भयो।
अनि पाँचौँ
त्यसपछि तपाईँको यहाँ अब मैले जापानी छन्दमा नेपाली कविता भनेर छपाएँ।
त्यहाँ पछाडिपट्टि होला नि तपाईँको विवरण। हजुर, छपाउनु हो।
त्यो सिद्धान्त, यो हाइकु ताङ्का चोकाको सिद्धान्त केही पनि थिएन, नेपालीमा लेखिएको एउटा किताब थिएन।
हजुर।
र मैले यो सिद्धान्त र सिर्जनालाई जोडेर किताब निकालेपछि त्यही जापानी छन्दको उसमा 3 जनाले नेपालीमा एमए गरेका छन्, थेसिसै बुझाएका छन् त्यही किताबको आधारमा।
अब अरू तिनवटा पनि भन्नुहोस्, तपाईँलाई के याद छ?
अब एकाडेमीले निकालेको छ मेरो छन्दको छहरा भन्ने, त्यो चाहिँ सिद्धान्त शास्त्रै हो छन्दको।
हजुर हजुर हजुर।
त्यसपछि आँसुका धारा भन्ने चाहिँ हाइकु सङ्ग्रह छ मेरो।
ए हजुर, यिनै हुन् अहिले, यिनै हुन्।
विशेष गरिकन यो
अब यो छन्दका छहरा भन्नेमा एउटा छोटो कविता एउटा छान्न मिल्छ कि पढिदिनुहोस् न, कि गाह्रो छ?
36 छन्दको छहराबाट
एउटा छोटो चाहिँ, लामो छैन समय।
अघि कविताको कला सुनाएँ, यो चुसाको चर्ती कला।
हजुर हजुर, छोटो भए पनि पढिदिनुहोस्। हजुर,
ल, अरिङ्गालहरू आई मोहको तह झार्दछन्, मौरीको जिन्दगी खाई सृष्टि चर्खा बिगार्दछन्, मौरीको घारा तोडेर मल साँप्रो पस्यो जब, नासिए रचना नाना भत्किए चाहना सब, वनका चितुवा आई रजाई गर्न खोज्दछन्, गाईको रक्त तन्काई मान्छे पो मार्न खोज्दछन्, गाई मारी गधा पोस्ने नीतिलाई सकार्दछन्, निर्धालाई हकारेर बलियाले डकार्दछन्।
यति नै गरौँ, किनभने अर्को विषयमा जानुपर्छ।
हस् हस् हस्।
तपाईँ लामो समयसम्म रेडियो नेपालमा कार्यरत रहनुभयो, साहित्यिक कार्यक्रमै चलाउनु भयो, त्यो त्यहाँको अनुभव तपाईँलाई कस्तो रह्यो, कस्तो के काम गर्नुभयो त्यो पनि बताइदिनुहोस्।
म रेडियो नेपालमा 50 सालमा सरुवा भएर गएको हो।
हजुर, लेख्न त तपाईँ पहिलेदेखि लेख्नुहुन्थ्यो, बालकालदेखि नै भन्नुभयो।
म राष्ट्रिय कम्प्युटर केन्द्र म 13 वर्षको उमेरदेखि लेखै छु।
हजुर, रेडियोमा चाहिँ के गर्नुभयो त?
रेडियोमा प्रवेश गर्ने बित्तिकै म झङ्कार पत्रिकाको सम्पादन सुरु गरेँ र त्यसको प्रधान सम्पादक भएर धेरै वर्ष त्यो झङ्कारलाई नियमितता दिएँ।
हजुर,
क्रमशः छापिन थाल्यो।
कति वर्ष काम गर्नुभयो रेडियोमा?
18-19 वर्ष काम गरेँ।
हजुर
अनि 4वटा कार्यक्रम चलाएँ मैले। अब यो हाम्रो साहित्यमा साहित्य संसार चाहिँ चलाउनै भनेर गएको म ताकेरै।
हजुर हजुर
त्यसमा म संयोजक भएँ। दाल यज्ञनिधिले चलाउनुहुन्थ्यो, उहाँ पछि म आफैले चलाउन थालेँ।
हजुर।
अनि जदौले।
जदौले। हजुर,
अनि त्यसपछि हाम्रो संस्कृति हाम्रो परम्परा भन्ने चलाएँ। अनि मेची काली भन्ने राष्ट्रिय गीतको कार्यक्रम म आफैले डिजाइन गरेर
यति काम गर्नुभयो।
सञ्चालन गरेँ।
अब पछिल्ला दिनमा तपाईँले अहिले लेख्न थालेको चाहिँ समालोचनाको त हामी जानै भ्याइएन होइन, समालोचना नि तयार पार्नुभयो नि तपाईँले धेरै।
समालोचनाको त किताबै निक्लियो एउटा।
अब तपाईँलाई राज्यले, राष्ट्रले, समाजले अहिलेसम्म दिएको सम्मानको पनि चर्चा गरौँ, छोटो समय छ, के अहिलेसम्म लेखेर के पाउनुभयो त?
होइन, मैले आनन्द पाएको छु लेखेर, अरू केही नपाए नि आनन्द।
समाजले त सम्झ्या होला नि, राष्ट्रले नसम्झे पनि।
समाजले सम्झिएको छ, राष्ट्रले नै सम्झिएकै छ भन्नुपर्छ।
जे होस्, राष्ट्रले सम्मान गरेकै छ, समाजले सक्दो सम्मान दिएकै छ।
अब भविष्यको योजना के छ छोटोमा? अब के गर्नुहुन्छ तपाईँ?
अब म यो निरन्तर आफ्नो जीवनलाई साहित्यमा समर्पित गरेर दुईटा साहित्यिक संस्थाको अध्यक्ष छु। यसै मार्फत साहित्यको सेवा गर्दै जसले हित गर्छ त्यही नै साहित्य हो भनेपछि हितकारीका काममा म आफ्नो जीवन समर्पण गर्न चाहन्छु।
लेखन चाहिँ तपाईँको जाग्नुपर्छ, सचेत हुनुपर्छ, देशभित्र भएका अनियमितता, भ्रष्टाचार तपाईँका मुख्य व्यङ्ग्यका विषय चाहिँ तिनै हुन्।
तिनै हुन्। त्यो सकारात्मक रूपमा त्यो व्यङ्ग्य गर्नुको तात्पर्य सुधारका निमित्त बाटो देखाएको हो मैले।
माया प्रेमकै बढी लेख्छन्, तपाईँले चाहिँ माया प्रेममा चाहिँ केही लेख्नु भएन?
त्यो मैले एउटा दुईटा कविता मात्र लेखेँ, तर माया यो त शाश्वत हो, माया प्रीति भन्ने शाश्वत कुरा सबैलाई आउँछ, त्यो अलिकति नयाँ पारामा जानुपर्छ भन्ने मेरो सोचाइ हो।
हजुर, हस्, आएर आफ्ना भावना व्यक्त गरिदिनु भयो, आफ्ना कृतिको बारेमा चर्चा गर्नुभयो र कविता वाचन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि हार्दिक धन्यवाद। यो प्राइम टिभीले सम्झिएर मलाई आफ्नो रचना वाचन गर्ने, आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्ने जुन अवसर दियो त्यसका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हामीले डाक्टर बमबहादुर थापा जितालीका कृतिहरूको बारेमा, लेखनको बारेमा, उहाँका कविताका बारेमा चर्चा गऱ्यौँ। उहाँकै कविता पनि उहाँले वाचन गर्नुभयो। धेरै कुराहरू उहाँसँग लिन सकिन्थ्यो, तर हामीले अहिलेलाई यहीँ बिट मारेका छौँ। उहाँको चाहिँ जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। यति लोकप्रिय गीत, नेपाली जनजीवनको गीत लेख्ने व्यक्तित्व हुनुहुन्छ। यो त एउटा उदाहरण मात्रै हो, धेरै कृति उहाँका छन् हामीले पढ्न लायक। अहिलेलाई जितालीका यिनै विचारका साथ यो प्राइम इस्यु यहीँ सकिन्छ। आज्ञा चाहन्छौँ। नमस्कार।